ओ my God, हे भगवान, ल हेर्नुस्, अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलको लन्डनमा 7वटा घर। ल हेर्नुस्, यो प्रमाण सहित दुर्गा प्रसाईले आज बोलिसकेका छन्।
राष्ट्रपति सुद्धालाई थुनौँ न, यो राष्ट्रपतिको चाहिँ 7वटा घर छ लन्डनमा, ल्याएर थुनौँ न राष्ट्रपतिलाई, यी भ्रष्टाचारीलाई थुनौँ त।
हे भगवान, यो काङ्ग्रेसको राष्ट्रपति भ्रष्टाचारी, हत्यारा, अपराधी, दलाल, गुण्डाका नायकहरूको संरक्षक, जो काङ्ग्रेसको राष्ट्रपति, काङ्ग्रेसको हली, काङ्ग्रेसको नोकर, यो कुनै देशको राष्ट्रपति होइन, राष्ट्रको राष्ट्रपति होइन, काङ्ग्रेसको पर्सनल पार्टीको राष्ट्रपति, जो गुण्डाहरू जोगाउन हिजो अस्ति नेपालगञ्जतिरका रिगलहरूदेखि लिएर सबै गुण्डाहरूलाई छोड्ने, भ्रष्टाचारीहरूको संरक्षक गर्ने, आफ्ना पार्टीका भ्रष्टाचारी दलालहरू, मानव तस्करहरूलाई बचाउने, जुनसुकै आपराधिक क्रियाकलापमा रहेका आपराधिक नेता कार्यकर्ताहरूलाई छुटाउने यो राष्ट्रपति जम्मै यसको त यति धेरै भ्रष्टाचार गरेको रहेछ झन् यसले त अब अहिले त राष्ट्रपति बनिसकेपछि त झन् सबै देशै यसैको हातमा छ। कार्यकारी राष्ट्रपति अरे, अब यो पार्टीको राष्ट्रपति भएपछि अब देश उमो लाग्ने त कुरा छँदै छैन। यसको लन्डनमा मात्रै 7वटा घर, छोरा छोरी बुहारी नाता गोता सबै विदेशमै। अब यो त यहाँ कमाउन मात्रै बसेको, लुट्न मात्रै बसेको, नेपाली जनताको आँसु पसिना रगत चुस्न मात्रै बसेको, कर ट्याक्स रेमिटेन्समा मोज गर्न मात्रै बसेको हो यो त। अब यस्ता विदेशी दलाललाई हटाउन तपाईँ हामीले ढिला नगरौँ है, किनभने थाहा भइसक्यो। अब यो संविधान फालौँ, यो संविधानले बनाएको यो राष्ट्रपति अटोमेटिक हट्छ, जेल कोचौँ यस्ता भ्रष्टाचारीहरूलाई, प्रदेश राष्ट्रिय सभा संविधान सबै खारेज गरौँ, नयाँ व्यवस्थामा नेपाल जान्छ। राजा तुरुन्तै देशमा आवश्यक भइसकेको छ है। अब पनि तपाईँ हामीले राजा ल्याउन ढिला गर्यौँ भने यो देश बस्दैन। ल हेर्नुहोस् त, एउटा राष्ट्रपति जो भर्खर मात्रै बनेको राष्ट्रपतिको लन्डनमा 7वटा घर,